अब एरे क्लास छ, त्यसमा हाम्रो फर्स्ट चाहिँ छ क्लियर। क्लियरले चाहिँ के गर्छ भने चाहिँ हाम्रो एरेको जुन कुनै पनि एउटा एरे बनाइसक्छौँ नि, मानौँ एरे 1 छ हैन, यसको जुन एलिमेन्टहरू छन् 1 2 3 4 5, यो यसको इन्डेक्स 0 1 2 3 0 1 2 3 4, यो जुन छ नि यो एरे एलिमेन्टहरू छ नि, यो एलिमेन्टहरूलाई चाहिँ हामीले बनाइसकेका हुन्छ नि। मानौँ एउटा एरे बनायौँ, यो एरे छ नि, एरेको एलिमेन्टहरू 1 2 3 4 5, यदि कुनै हामीले मानौँ रिमुभ गर्नुपर्ने अवस्था आयो भने चाहिँ, यसलाई हटाउनु पर्ने, खाली पार्नुपर्ने अवस्था आयो भने चाहिँ त्यति बेला चाहिँ हामीले यो जुन छ नि क्लियर मेथड चाहिँ युज हुन्छ है। यसले चाहिँ गर्दाखेरि हुन्छ। र यसको सिन्ट्याक्स के छ भने चाहिँ के गरिन्छ भने हामीले यो जुन array dot clear होइन, अनि त्यसपछि एरेको नाम हाम्रो यहाँ के छ भने अहिलेलाई एआरआर मानौँ है, एआरआर मात्रै मानौँ, एआरआर छ मानौँ यसको नाम। अनि त्यसपछि कहाँदेखि सुरु गर्ने यो मेटाउन चाहिँ, मानौँ अहिलेलाई हामीलाई यो 3 चाहिँ हामीलाई चाहिएको छैन भनेपछि 3को इन्डेक्स कति छ 0 1 2, 2देखि कतिवटा, अब हेर्नु हामीलाई अहिलेको 3 मात्रै हटाउनु खोजिरहेको छ भनेपछि कतिवटा एलिमेन्ट हटाउनु छ, एउटा मात्रै। यदि हामीले 3 र 4 हटाउनु थियो भने चाहिँ स्टार्टिङ इन्डेक्स कतिवटा हो, 3, स्टार्टिङ इन्डेक्स 2, 3को स्टार्टिङ हामी कति 3को इन्डेक्स भन्नु खोज्यो, स्टार्टिङ हामी कहाँदेखि सुरु भएको, हामी 3देखि सुरु भयो, 3को इन्डेक्स कति छ 2, अनि 2 पछि यसपछि कतिवटा एलिमेन्ट हटाउने त एउटा दुईवटा भनेपछि दुईवटा, यसरी गर्दाखेरि हाम्रो 3 र 4 पनि चाहिँ क्लियर हुन्थ्यो। यसरी अब यसलाई प्रोग्रामबाटै गऱ्यौँ भने होइन, स्ट्याटिक भोइड मेन होइन है, त्यसपछि एउटा एरे बनाऊँ, इन्टिजरको एआरआर नेम दिउँ, अनि यसमा हामीले एलिमेन्ट हानिदिउँ 22 24 25 26 27 भनेर है, यहाँ दियौँ। अब हामीले के गरौँ भने दुईवटा लाई यो 26 र 27लाई चाहिँ हामीले हटाइदिउँ, हटाउन खोजिरहेको छौँ है अहिलेलाई। अब यसको हाम्रो सिन्ट्याक्स के छ भने एआरआरए बाई एरे जो लेख्नुपर्छ है, एरे भनेर लेख्ने, एरे लेखेपछि चाहिँ क्यापिटल सिएलइआर क्लियर, अनि त्यसपछि एरेको नाम के छ हाम्रो एआरआर एआरएस, अनि स्टार्टिङ इन्डेक्स हामी कहाँदेखि सुरु गर्नु गइरहेको छौँ 26को, 26को इन्डेक्स कति भयो यसको 0 1 2 3, 3देखि कतिवटा एलिमेन्ट हटाउने हो त हामीले एउटा दुईवटा दुईवटा, यति गरिदिउँ। यति गरेपछि अब हाम्रो 26 र 27 हट्छ, त्यसको ठाउँमा के आउँछ भने अब 0 0 खाली हुन्छ, अब चाहिँ हट्छ। अब हामीले यसलाई प्रिन्ट गर्नको लागि के फर इच लुप लगाइदिउँ, for each int num in ARRN, variable name हो नि त, यो जे पनि लेख्न पाइन्छ हामीले। अनि कन्सोल डट राइट लाइनमा नम हामीले प्रिन्ट गरिदियौँ। अब हाम्रो त्यसपछि लास्टको के छ भने हाम्रो कन्सोल डट रिड के लेखिदियौँ, अनि एउटा दुईवटा तिनवटा भनेपछि अब हाम्रो आउटपुट के आउने भयो भने 24 22 आउँछ, त्यसपछि 24 आउँछ, त्यसपछि हाम्रो 25 आउँछ, 25 आउँछ, अनि त्यसपछि 25 आएपछि के हुन्छ भने 26को ठाउँमा 0 आउँछ, 27को ठाउँमा पनि 0 आउँछ। अब आउटपुट पहिले हेर्नु यो जुन एरे डट क्लियर छ नि, एरे डट क्लियर भन्दा अगाडि हामीले फर इच लुप लगाइदिएको भए सबै आउँथ्यो, 24 25 26 27 नै आउँथ्यो है। तर हामीले के गर्यौँ अब क्लियर गरेपछि हामी आउटपुट निकाल्न खोजिरहेछौँ, त्यस कारणले क्लियर गरेपछि के हुने भने हामीले 26 27लाई हटायौँ, अब 22 24 25 आउँछ, अनि 0 0 हाम्रो चाहिँ आउटपुट आउँछ।